Good morning guys and hope तपाईहरु आराम कुशल हुनुहुन्छ होला। अनि म भने चाहिँ अब ड्युटी लाग्न लागेको, बिहान 7 बजेको ड्युटी छ। एन्ड आज पनि फेरि हामीले अलार्म मारिवरी सुतेछौँ। सो बिहान मर्निङ वाक गइएन, अब भने चाहिँ ड्युटी लाग्दै गयो त। अब भने चाहिँ ड्युटी लाग्दैमा है हामी, तर बिहानै छ 7 बजेको ड्युटी जोइन गरेको। पानी भुसभुस भुसभुस पर्दैछ क्या, हुन्छ नि कपालमा जुम्रा पराउने खालको पानी क्या, मसिनो पानी पर्दैछ। अहिले भने चाहिँ हामी 10 घरे टोलतिर आइरहेछौँ। अनि यो टोल चाहिँ पहिला 10वटा मात्रै घर थियो अरे क्या, त्यही भएर चाहिँ 10 घरे नाम भएको अरे। अनि यो एरियामा चाहिँ पछाडिपट्टि जङ्गल मजाको छ है, खोलाको डिलमै बसेको बस्ती हो यो चाहिँ। बिहानै ड्युटी जोइन गरेर हामीले फर्स्ट काम भने चाहिँ सकायौँ है। यहाँनिर 10 घरे भन्ने ठाउँको काम थियो, यहाँको बनिसक्यो। अघि खोलापारी 5मा थियौँ भने अहिले 15 एरिया आएको छौँ। अनि यहाँ फेरि सेकेन्ड काममा आएको छौँ, मतलब सेकेन्ड टास्कको लागि, र यहाँ काम गर्छौँ। अब यहाँनिरको बाटोलाई चाहिँ त्रिवेणी चोक भन्छ है। त्यहाँ चाहिँ 3वटा बाटो छ है, यता उँभो जाने 3टा छ अनि उँधो जाने चाहिँ एउटा मात्रै छ। अनि त्यो जङ्सनलाई चाहिँ त्रिवेणी चोक भन्छ। अनि अब भने चाहिँ हामी फेरि सती साले हिँडेको है त। ल त हामी आइपुग्यौँ है त सती साले। सधैँ चाहिँ हाम्रो काम भने सुरु भइसक्यो। म भने तारै बोकेर हिँड्दैछु, दाइ भने परको पोलमै चढेर काम गर्दै हुनुहुन्छ। र हामी भने अहिले नयाँ नेट जोड्दैछौँ है त नयाँ घरमा। अलराइट गाइजहरू, हामीले यहाँको काम भने सकायौँ। अब भने चाहिँ फेरि हामी धरान फर्केको सतीसालेबाट, एन्ड then खाना खानु जाने त अब। अहिले भने चाहिँ हामी सतीसालेबाट धरानतिर फर्किँदैछौँ है। अहिले 12 बजी चाहिँ हामी खाना खानु आएको थियौँ नि त। अनि खाना खाइसकेपछि चाहिँ बाहिर बब्बाल दामी पानी परिरहेछ सरर है। यहाँ हेर्नु न कस्तो मजाको क्या। अनि यति बेला चाहिँ हो क्या हामीले सर बाहिर पानी पर्दैछ काम गर्नु सकिन्न भन्नु, यति बेला चाहिँ मिल्छ क्या। घाम लागेको बेलामा त टन्टलापुर निधारै फुटोस्, तर सर घाम लाग्यो धेरै भनेर हामी बस्नु पाउँदैनौँ क्या। अहिले चाहिँ पाउँछौँ। पानीले लादी भिजा हेर्नु, पानी हेर्नु न कस्तो हावा शुद्ध परिरहेछ क्या, यस्तो हावाले हानिरहेछ कि अहिले। भर्खरैसम्म दामी पानी पऱ्यो है, त्यही भएर चिल भएर हामी यहाँ बस्यौँ। अनि अहिले रह्यो अब फेरि लाग्दै गयो त बाटो। तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ, यतातिर धानबारी छ, मजाले धान रोपिसकेको छ है। फेरि पर्नु थालिहाल्यो पानी चाहिँ, पुरा ज्याकेट लादी भइहाल्यो आउँदा आउँदै। पानबारी आइपुग्यौँ आउनु चाहिँ। हामी भने चाहिँ अहिले पानबारीबाट फर्किँदैछौँ नि त। अनि फर्किँदै गर्दा यहाँ डाँडा काँडामा यस्तो दामी बादल देख्यो कि कुहिरो कति सेतो छ क्या यो कुहिरोहरू। अहिले भने चाहिँ हामी पुतली लाइन एरियामा आइपुग्यौँ है काम गर्नको लागि। भर्खर पानी परेर रहेको छ अनि घाम लाग्दैछ अहिले चाहिँ। हामी यहाँनिर पुतली लाइनमा छौँ अहिले। अनि यहाँ चाहिँ हामीले काम सकाइदियौँ है। यहाँ भनेको चाहिँ फ्री वाइफाई नचलेको थियो, अब फेरि यहीँ परतिर बस स्ट्यान्डमै पुग्नुपर्ने, सो त्यहाँ पुगेर काम गर्छौँ है त। हिजो पनि यही ठाउँमा आएको थियौँ, आज पनि यही ठाउँमा। एउटै कामको लागि कतिचोटि कुदाउँछ क्या यो अफिसकाहरूले, वाक्कै लागिसक्यो। अनि एउटै काममा यार हिजै भनेको एउटा कामको लागि कतिचोटि कुद्ने क्या, एउटै ठाउँमा एउटै ठाउँमा जा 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 जा, छ्या वाक्कै दिक्कै लागिसक्यो अब चाहिँ कामबाट। एउटै ठाउँमा चारचोटि पाँचचोटि आइसकेँ म यहाँनिर। हामी अहिले चाहिँ धरान 11 आइपुग्यौँ नि त। अनि पुरा टोल टोल कुद्नुपर्छ क्या हामी चाहिँ। अहिले भनेको चाहिँ यहाँनिर विष्णु चोकदेखि अलि परतिर तलतिर आएको छौँ। अनि यो एरियामा चाहिँ पुरा खाली जग्गाहरू पनि पुरै छ है। यतातिर अब जङ्गलहरू देखिन्छ। अनि यता मासतिर चिन्डे डाँडातिर हेर्नुभयो भने डाँडा ढाक्दै कुहिरो आउँदैछ है, मजाको दृश्य देखिन्छ यताबाट। आज भने चाहिँ हाम्रो कुदाइ बबालै भइरहेछ है। उता पानबारीतिर सतीसाले पनि पुग्यौँ, धरान त कति डुल्यौँ डुल्यौँ होइन, अब फेरि बरा क्षेत्र छेउ जानुपर्ने भयो क्या। त्यही भएर अब जानै पर्छ काम गर्नुको लागि। सो हामी बाटो लाग्छौँ है त। बादल त आज एकदमै राम्रो देखिरहेछ है यहाँनिर, पारी सेतो सेतो बादल। अनि यतातिर हेर्नुहोस् है, बगुवा आइपुग्यौँ हामी चाहिँ। अहिले भने चाहिँ हामीहरू बगुवा आइसकिसक्यौँ नि त। अनि दाइ चाहिँ यो रुखको अगाडिपट्टि पोलमा काम गर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर छतमा काम गर्दैछु। यहाँनिरको चाहिँ नेट नचलेर हामी आएको है, पुरा पानी पानी छ, मोजा भिज्ला जस्तो गर्दैछ, त्यही भएर पुरा जोगिँदै जोगिँदै जाँदै हिँड्दैछु म चाहिँ छतमा। अनि हामी भने चाहिँ अहिले काम गर्दैछौँ नि त। अनि काम गर्दा पनि गाह्रो भइरहेछ क्या, भनेको जस्तो कामै बन्दैन है। गाइजहरू यहाँ हेर्नुहोस् न कस्तो मजाले लट्टङ लट्टङ फलेको छ है।
अनि म अम्बकको रुखमाथि चढिदिरहेको छु। अब अम्बक टिपी खाने मजाले। अनि फर्किने काम भने चाहिँ हामीले सकाइसक्यौँ। गाइजहरू है, यस्तो मजाले अम्बक खाइयो कि रुखमा चढेर। कस्तो मिठो क्या, सानो सानो गोटी लोकल अरे, कस्तो मिठो क्या। अब भने चाहिँ हामी धरान फर्किन्छौँ है त। हामी चाहिँ अहिले फर्किँदैछौँ है त बकुवाबाट पटनालीको टिम। अब धरान निक्लिनु लाग्यौँ है त। ल त गाइजहरू, अहिले भने चाहिँ हामी अफिस आइसकिसक्यौँ। सो अब भने चाहिँ रुम चल्दिएको है त। र भोलि तपाईँहरूमा आज फेरि नयाँ भिडियोको साथ फेरि आउनेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त। आजलाई बाई बाई।